नेपाल भारत सीमा क्षेत्र अन्तर्गत पर्ने जोगबनी नाकामा शनिबारदेखि सुरक्षा जाँचमा कडाई गरिएको छ। सीमावर्ती क्षेत्रमा बढ्दो सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै दुवै देशका सुरक्षा निकायले आवतजावत गर्ने नागरिकको लागि परिचय पत्र अनिवार्य गरेका हुन्। अब जोगबनी नाका भएर नेपाल वा भारत आवतजावत गर्ने नेपाली तथा भारतीय नागरिकले नागरिकता, आधार कार्ड, मतदाता परिचय पत्र वा अन्य आधिकारिक परिचय खुल्ने कागजात अनिवार्य रूपमा साथमा राख्नुपर्ने भएको छ। परिचय पत्र बिना सीमा पार गर्न नदिने सुरक्षा अधिकारीहरूले बताएका छन्। सीमामा खटिएका सुरक्षाकर्मीले प्रत्येक यात्रुको कडाईका साथ चेक जाँच गरिरहेका छन्। विशेष गरी संदिग्ध गतिविधि, तस्करी तथा अवैध ओहोर दोहोर नियन्त्रणको लागि यस्तो व्यवस्था लागू गरिएको जनाइएको छ। नाकामा अचानक कडाई बढाइएपछि दैनिक किनमेल, उपचार तथा कामका लागि भारत जाने आउने सर्वसाधारण प्रभावित भएका छन्। सुरक्षा निकायले भने सर्वसाधारणलाई आवश्यक परिचय पत्र साथमा लिएर मात्रै यात्रा गर्न आग्रह गरेका छन्। साथै सीमा क्षेत्रमा शान्ति सुरक्षा कायम राख्न तथा अवैध गतिविधि नियन्त्रण गर्न कडाई गरिएको स्पष्ट पारेका छन्।